हरिओम। आज म कुरा गर्छु एउटा गहन र महत्त्वपूर्ण विषयमा। हामीलाई अध्यात्मको ज्ञान किन चाहिन्छ? अध्यात्मको ज्ञानले हाम्रो जीवनलाई कसरी परिवर्तन गर्छ? अध्यात्मको ज्ञान लिनै पर्ने, जसले हाम्रो जीवनलाई पुरै रूपान्तरण गरिदिन्छ, म त्यस्ता यहाँ तीनवटा महत्त्वपूर्ण कारण बताउँछु। अध्यात्म भनेको आफूलाई र जीवनलाई बुझ्ने एउटा गहिरो विज्ञान हो। जीवनलाई गहिराईबाट बुझेर जीवनलाई रूपान्तरण गर्दै खुसी, शान्ति र समृद्धिको जीवन जिउने एउटा कला हो अध्यात्म। म को हुँ, जीवन के हो, जीवनमा दुःख कहाँबाट आउँछ, जीवनमा दुःख हुने कारणहरू के के हुन्, जीवनलाई कसरी समृद्ध र सार्थक बनाउन सकिन्छ, जीवनलाई कसरी सफल बनाउन सकिन्छ, यिनै प्रश्नहरूको उत्तर खोज्ने बाटो हो अध्यात्म। मानिसमा अध्यात्मको ज्ञान हुनै पर्ने थुप्रै कारणहरू छन्। त्यसमध्ये जीवनलाई पुरै रूपान्तरण गरिदिने, जीवनलाई पुरै परिवर्तन गरिदिने म यहाँ तीनवटा महत्त्वपूर्ण कारणहरू बताउँछु। सबैभन्दा पहिला एक नम्बरमा हो जीवनको परम उद्देश्य थाहा पाउनु र त्यसलाई पुरा गर्नु। हाम्रो जीवनको परम उद्देश्य के हो, हाम्रो जीवनको परम लक्ष्य के हो, त्यसलाई थाहा पाउनु र त्यसलाई पुरा गर्नु। त्यसलाई पुरा गर्न, त्यसलाई थाहा पाउन हामीलाई अध्यात्मको ज्ञान चाहिन्छ। मेरो जीवनका साना साना उद्देश्यहरू के के हुन् र मानव जीवनकै परम लक्ष्य के हो, परम उद्देश्य के हो, त्यो कुरा थाहा नभएसम्म हाम्रो जीवन सफल बन्न सक्दैन। हामी धेरै अगाडि जान सक्दैनौँ। हामीले स्कुलमा, कलेजमा, विश्वविद्यालयमा धेरै कुराहरू पढ्यौँ, धेरै कुराहरू बुझ्यौँ, तर आफ्नै जीवनको उद्देश्य के हो त्यसलाई चाहिँ हामीले पढेनौँ। मेरो जीवनको उद्देश्य के हो, साना साना उद्देश्य के हुन्, परम लक्ष्य के हो, त्यसैलाई नै हामीले पढेनौँ। हाम्रो जीवनका साना साना लक्ष्यहरू फरक फरक हुन सक्छन्। साना साना लक्ष्यहरू कसैको प्रशस्त सम्पत्ति कमाउनु हुन सक्छ, कसैको परिवारलाई खुसी साथ राख्ने हुन सक्छ, कसैको नाम र प्रसिद्धि कमाउने पनि हुन सक्छ, कसैको जीवन सुखसँग जिउने पनि हुन सक्छ। साना साना लक्ष्यहरू फरक फरक हुन सक्छन्, तर परम उद्देश्य, पुरै मानव जीवनको परम उद्देश्य, परम लक्ष्य चाहिँ एउटै छ। त्यो के हो भनेर अध्यात्मले मात्रै हामीलाई स्पष्टसँग बताउन सक्छ र त्यो लक्ष्यतिर अगाडि बढ्ने बाटो अध्यात्ममा हामीले पाउँछौँ। अध्यात्म भनेको कुनै धर्म सम्प्रदाय वा कर्मकाण्ड भने होइन। यो त जीवनको परम उद्देश्यलाई थाहा पाएर त्यसलाई पुरा गर्दै जीवनलाई सार्थक बनाउने ज्ञान हो। जीवनको उद्देश्य नै नभएको जीवन त्यो चाहिँ गन्तव्य नै थाहा नभएको यात्रा जस्तो अल्मलिएको हुन्छ। हामी जीवनमा साना साना उद्देश्यहरू बनाउँछौँ, त्यसलाई पुरा गर्न लागि पर्छौँ। कहिले पुरा हुन्छन्, कहिले पुरा हुँदैनन्, कहिले हामी सफल हुन्छौँ, कहिले हुँदैनौँ, कहिले केही कुरा पाउँछौँ, कहिले गुमाउँछौँ, कहिले सफल हुनु, कहिले पाउनु, कहिले गुमाउनु, के यति मात्रै हो त जीवन, या त्योभन्दा पनि गहिराईमा अरू पनि केही कुरा छ? जीवनले पूर्णता चाहिँ कहिले पाउँछ? आहा, मैले पाएँ भन्ने सन्तुष्टि चाहिँ कहिले आउँछ? हाम्रा जीवनका यी सबै प्रकारका दुःखहरू कहिले हराउँछन्? हामीलाई गहन शान्ति र आनन्द कहिल्यै नहराउने त्यो सुख कसरी प्राप्त हुन्छ? यी कुराहरूको उत्तर हो हाम्रो परम उद्देश्य। हाम्रो परम उद्देश्य भनेको शरीरको सीमा, मनको सीमाहरूलाई पार गर्दै सबै दुःखहरूबाट मुक्त भएर गहन शान्ति र त्यो शाश्वत सुख, त्यो आनन्दलाई अनुभव गर्नु हो हाम्रो परम लक्ष्य, हाम्रो परम उद्देश्य।
सबै मानव जातिको परम उद्देश्य भनेको सबै प्रकारका दुःखहरूबाट मुक्त हुनु र शाश्वत सुख, त्यो आनन्दको अनुभव गर्नु हो। दुःखबाट मुक्त हुनु, सुखलाई शाश्वत बनाउनु, आनन्दको अनुभव गर्नु हो। हामीलाई परम उद्देश्य स्पष्ट भयो, त्यो बाटोतिर अगाडि बढ्यौँ भने अब जीवन सहज हुन्छ, अब जीवन सार्थक बन्छ, अब खुसी, शान्ति, समृद्धि अब जीवनमा सम्भव छ। अब हामी सफल हुने सबै मार्गहरू प्रशस्त हुन्छन्, किनकि हामीलाई जीवनको उद्देश्य स्पष्ट छ, साना साना उद्देश्यहरू पनि स्पष्ट छ, परम लक्ष्य मेरो के हो त्यो पनि हामीलाई स्पष्ट छ। अब हाम्रा सबै सम्बन्धहरू अर्थपूर्ण हुन्छन्, हामीले गरेका सबै कर्महरू अर्थपूर्ण हुन्छन्, सबै कर्महरूले हामीलाई आनन्दतिर लैजान्छ, सबै सम्बन्धहरूले हामीलाई आनन्दतिर लैजान्छ, हामीले गरेका सबै क्रियाकलापले हामीलाई परम उद्देश्यतिर अग्रसर गराइरहेको हुन्छ। अब हाम्रो जीवन सार्थक हुन्छ। अब म भित्र कस्ता क्षमताहरू छन्, म के गर्न सक्छु, म कति अगाडि बढ्न सक्छु, म के बन्न सक्छु, हामीलाई स्पष्ट हुन्छ। अब जीवन जिउन सहज हुन्छ, सरल हुन्छ, जीवनमा आनन्द आउँछ। अध्यात्मले हाम्रो परम उद्देश्य स्पष्ट पारिदिन्छ र त्यतातिर अगाडि बढ्ने, त्यसलाई पुरा गर्ने प्रशस्त मार्गहरू देखाउँछ। अध्यात्मको ज्ञान नभइकन हामीलाई हाम्रो परम उद्देश्य स्पष्ट नै हुँदैन र त्यतातिरको यात्रा हाम्रो सुरु नै हुँदैन। त्यसकारणले पनि हामीलाई अध्यात्मको ज्ञान अनिवार्य रूपमा चाहिन्छ, आफ्नो परम उद्देश्य स्पष्ट पार्न र त्यो पुरा गर्ने यात्रा अगाडि बढ्न हामीलाई अध्यात्मको ज्ञान चाहिन्छ एक नम्बरमा। अब दुई नम्बरमा हो दुःखबाट मुक्त भएर सुखको जीवन जिउन हामीलाई अध्यात्मको ज्ञान चाहिन्छ। हाम्रो दुःखको मूल कारण के हो, दुःखको मूल स्रोत के हो, दुःख कहाँबाट आउँछ, त्यो थाहा नभइकन हामी दुःखबाट बाहिर आउन सक्दैनौँ। दुःखको कारण थाहा नभइकन हामी दुःखबाट बाहिर आउन सक्दैनौँ। अध्यात्मले हामीलाई दुःखबाट मुक्त बनाएर खुसी, शान्ति र समृद्धिको जीवन जिउने बाटो प्रशस्त गरिदिन्छ। दुःखबाट मुक्त हुनु, दुःखबाट बाहिर आउनु, सुखको जीवन जिउनु अर्को कारण हो। हाम्रो जीवनमा दुःख के कारणले आएको हो, दुःखको मूल स्रोत के हो, त्यो थाहा नभइकन, दुःखको कारण थाहा नभइकन निवारण पनि सम्भव छैन। गौतम बुद्ध भन्नुहुन्छ, जीवनमा दुःख छ, दुःख छ भने त्यसको कारण छ, कारण छ भने त्यसको निवारण पनि सम्भव छ, कारण सहित भएको दुःखको निवारण पनि सम्भव छ। दुःख त हामी सबैले अनुभव गरेका छौँ, कुनै न कुनै रूपमा हामीले दुःखको अनुभव गरिरहेका छौँ। दुःखलाई त कसैले पनि नकार्न सक्दैन। दुःख आउनुको कारण छ, गौतम बुद्ध स्पष्ट बताइरहनु भएको छ। कारण छ भने त्यसको निवारण पनि छ। हामीलाई के लाग्छ भने हामीले अनुभव गरेका सबै प्रकारका दुःखहरू बाहिरबाट आएको हो। मैले भने जस्तो परिस्थिति भइदिएन, मैले भने जस्ता यी मानिसहरू भएनन्, घटना मैले भने जस्तो भएन, त्यस कारणले मलाई दुःख भएको हो। घटना, परिस्थिति, मानिसहरू मैले भने जस्तै भइदिने हो भने मेरो जीवनमा दुःख हुने थिएन। हामीलाई त्यस्तो लाग्छ, धेरै मानिसहरूलाई यस्तो लाग्छ, यस्तो भ्रम छ। वास्तवमा दुःख भनेको कुनै घटना, परिस्थिति र मानिसहरूले दिएकै होइन, हाम्रै मनले सिर्जना गरेको हो दुःख र सुख। दुःख र सुख भनेको परिस्थिति होइन, मनस्थिति हो। हाम्रै मनले सिर्जना गरेको हो दुःख। दुःख भनेको हाम्रो मनको गहिराईमा रहेको हाम्रो अपेक्षा, हामीले अरूप्रति गर्ने अत्यधिक मोह, हाम्रो अज्ञानता हो। अध्यात्ममा अगाडि बढ्दै जाँदा हाम्रो जीवनलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ। हाम्रा अपेक्षाहरू कम हुन थाल्छन्, हामी परनिर्भर हुँदैनौँ। हामी ध्यानलाई बुझ्छौँ, ध्यान गर्ने कला सिक्छौँ, गहन शान्ति र आनन्दमा जान थाल्छौँ। हाम्रो भावना र मनको विचलन कम हुन थाल्छ, हाम्रा अपेक्षाहरू कम हुन्छन्, हाम्रो मोहहरू कम हुँदै जान्छ, हामीलाई थाहा हुँदै जान्छ, हाम्रो दृष्टिकोण परिवर्तन हुन्छ। अब हाम्रो भावना र मन बलियो हुन्छ। हामी दुःखलाई सजिलैसँग पार गर्न सक्छौँ। दुःखको कारण पनि थाहा हुन्छ। अध्यात्मले हाम्रो मन र भावनालाई राम्रोसँग बुझाइदिन्छ। मन र हाम्रो भावनाले कसरी दुःख दिन्छ हामीलाई बताइदिन्छ। अब त्यो कुरा थाहा भएपछि हामी त्यसबाट बाहिर आउन सक्छौँ। हामीले ध्यान गर्ने कला सिक्छौँ, गहन शान्ति र आनन्दमा जाने कला सिक्छौँ। हाम्रा मनका विचलनहरू कम हुन्छन्। अब अरूले केही भनिहाल्यो भने हामीलाई त्यति चित्त दुख्दैन। हामी भित्रबाट भावनात्मक रूपमा, मानसिक रूपमा बलियो हुन्छौँ। हामी गहन शान्ति र आनन्दमा जाने कला सिक्छौँ। अब सबै प्रकारका दुःखहरूबाट बाहिर आउने तरिका हामी जान्दछौँ। अध्यात्मले हामीलाई त्यस्तो ज्ञान दिन्छ। दुःखबाट पार भएर सुखको जीवन जिउन हामी सबै चाहन्छौँ। खुसी, शान्ति, समृद्धि हामी जीवनमा चाहिरहेका छौँ। अध्यात्मको ज्ञानले हामीलाई सुख, शान्ति, समृद्धितिर अगाडि बढ्न प्रशस्त मार्गहरू देखाउँछ। दुःखहरूबाट पार हुँदै सुखको जीवन जिउनका लागि हामीलाई अध्यात्मको ज्ञान अनिवार्य रूपमा चाहिन्छ। यो ज्ञान नभइकन हामी दुःखको स्रोत नै थाहा पाउँदैनौँ। दुःख आउने कारणहरू नै हामीलाई थाहा हुँदैन। कारण थाहा नभएपछि त्यसबाट पार पाउन पनि हामी सक्दैनौँ। जो मानिस दुःखबाट पार भएर सुखको जीवन जिउन चाहन्छ, समृद्धितिर अगाडि बढ्न चाहन्छ, उसले अनिवार्य रूपमा अध्यात्मको ज्ञान लिनुपर्छ। दोस्रोमा हो दुःखबाट बाहिर आउनु र सुखको जीवन जिउनका लागि हामीलाई अध्यात्मको ज्ञान चाहिन्छ। अध्यात्मको ज्ञान हुनै पर्ने अर्को 3 नम्बरको महत्त्वपूर्ण कारण हो आफूलाई म को हुँ भनेर जान्नका लागि। अध्यात्म भनेको कुनै रीतिरिवाज होइन, यो त आफूलाई भित्रबाट म को हुँ भनेर चिन्ने एउटा गहिरो ज्ञान हो। हामी विश्वका सबै कुरा जान्न चाहन्छौँ। त्यो जान्नका लागि हामी उत्सुक भइरहन्छौँ, सबैलाई चिन्न चाहन्छौँ, तर हामी आफैलाई जानेका हुँदैनौँ, आफैलाई म को हुँ भनेर चिनेकै हुँदैनौँ। अध्यात्मले म को हुँ भनेर राम्रोसँग चिनाइदिन्छ। आफूलाई म को हुँ भनेर राम्रोसँग जानेकै छैनौँ भने परिवारले, समाजले हामीलाई फुटबल बनाइरहन्छन् अनि हाम्रो दुःखको कारण बन्दछ। आफूलाई जानेकै छैन भने अरूले तिमी यो हौ भन्ने बित्तिकै आफूलाई म त्यही हुँ भने जस्तो लाग्छ। काम चलाउनका लागि नाम राखियो, थर, जाति, धर्म, पेसा यी सबै कुराहरू बाहिरबाट आएका नाम हुन्, समाजले, परिवारले राखेका नाम हुन्। हामीलाई त्यो नाम नै म हुँ जस्तो लाग्छ। वास्तवमा त त्यो नाम केही पनि म होइन, मेरो वास्तविक स्वरूप त अर्कै छ, म त्योभन्दा फरक हुँ। त्यो त म जन्मिँदा ल्याएकै थिइनँ, पछि परिवारले, समाजले राखिदिएको, मेरो नाम पनि समाजले राखिदिएको, परिवारले राखिदिएका हुन्। थर, जात, धर्म, भाषा, पेसा, देश यी सबै पछि काम चलाउनलाई राखिएका हुन्, त्यो त म होइन। त्यसै गरी यो परिवर्तन भइरहने भौतिक शरीर पनि म होइन। धेरै जसो मानिसहरूलाई म शरीर हुँ जस्तो लाग्छ। आफूलाई वास्तवमै नचिनिन्जेलसम्म शरीर नै म हुँ जस्तो लाग्छ। तर शरीर पनि प्रत्येक क्षण परिवर्तन भइरहेको छ। हाम्रा कोशिकाहरू सबै परिवर्तन हुन्छन्। हाम्रो सम्पूर्ण शरीर नै 10 वर्षमा परिवर्तन हुन्छ। यो शरीर पनि म होइन। त्यसै गरी मन बुद्धि पनि परिवर्तन भइरहन्छ, त्यो पनि म होइन। त्यसो भए म को हुँ त? वास्तवमै म को हुँ त? अध्यात्मले वास्तवमै म को हुँ भनेर राम्रोसँग चिनाइदिन्छ। हाम्रो वास्तविक स्वरूप जान्न सकिन्छ। ध्यानको गहिराईमा बसेर त्यसलाई अनुभव गर्न पनि सकिन्छ। अब हामीलाई कसैले पनि फुटबल बनाउन सक्दैन। तिमी यो हौ भनिदिए हामीलाई लाग्यो म त्यही हुँ। केही पेसा समात्यौँ, हामीलाई म त्यही हुँ जस्तो लाग्यो। त्यो नाम त्यो रूपभन्दा पनि पर मेरो वास्तविक स्वरूप छ भन्ने हामीलाई कहिल्यै पनि थाहा हुँदैन अध्यात्मको ज्ञान नहुन्जेलसम्म। त्यस कारणले पनि अध्यात्मको ज्ञानमा अगाडि बढ्नै पर्छ, होइन भने आफूलाई कहिल्यै पनि चिन्न सकिँदैन, अनुभव नै गर्न सकिँदैन। किताब पढेर म यो हुँ भन्ने त हामीलाई लाग्ला, तर अनुभव चाहिँ गर्न सकिँदैन। अध्यात्मको ज्ञानले हामीलाई वास्तवमै म को हुँ भनेर राम्रोसँग चिनाइदिन्छ। अब कसैले हामीलाई फुटबल बनाउन सक्दैन, कसैले हामीलाई दुखी बनाउन सक्दैन, कसैले तिमी यो हौ भनेर हामीलाई अल्मलाउन सक्दैन। हामी भित्रबाट आफूलाई प्रष्ट रूपमा जान्दछौँ। म नमर्ने अमर तत्त्व हुँ, हाम्रा डर चिन्ताहरू सबै हराउँछन्। म नमर्ने अमर आत्मा तत्त्व हुँ भनेर अनुभव भएपछि बल्ल हाम्रा डर चिन्ताहरू हराउँछन्। होइन भने डर बनिरहन्छ, चिन्ता बनिरहन्छ, तनाव बनिरहन्छ। दुःखबाट बाहिर आउन सम्भवै छैन आफूलाई नजानुन्जेल। अध्यात्मले हाम्रो वास्तविक स्वरूप चिनाइदिन्छ। म कहिल्यै पनि नमर्ने अमृत तत्त्व हुँ भनेर आफ्नो स्वरूपलाई राम्रोसँग नचिनुन्जेलसम्म हामीलाई डर, तनाव, चिन्ता बनिरहन्छ। यो डर, तनाव, चिन्ता सबै मृत्युसँग सम्बन्ध छ, मृत्युकै कारणले आएको हो। म नमर्ने अमृत तत्त्व हुँ, म त शाश्वत आत्मतत्त्व हुँ, सबै दुःखलाई जान्ने मात्र म साक्षी स्वरूप आत्मा हुँ भनेर आफूलाई राम्रोसँग नजानिकन हाम्रा सबै सम्भावनाहरू खुल्दै खुल्दैनन्। हामी दुःखबाट बाहिर आउनै सक्दैनौँ। भित्र एउटा गहन चिन्ता बनिरहन्छ, एउटा डर बनिरहन्छ, यो सकिन्छ, यो सिद्धिन्छ, यो मर्छ, यो जान्छ, त्यस्तो हामीलाई बनिरहन्छ। अब दुःखबाट बाहिर आउन सम्भवै छैन। पूर्ण रूपमा दुःखबाट बाहिर आएर आफ्नो वास्तविक स्वरूपलाई जान्न, सबै दुःखबाट बाहिर आउन, आफ्नो परम उद्देश्यलाई जान्न, जीवनका सबै सम्भावनाहरूलाई उजागर गर्न, जीवनमा सुखी, खुसी, गहन शान्ति र समृद्ध हुन हामीलाई अध्यात्मको ज्ञान चाहिन्छ। यी तीनटा कारणले गर्दा हामीलाई अध्यात्मको ज्ञान अनिवार्य रूपमा चाहिन्छ। अध्यात्मको ज्ञान हुने बित्तिकै, हाम्रो परम लक्ष्य थाहा हुने बित्तिकै, हाम्रो दुःख कहाँबाट आउँछ त्यो थाहा हुने बित्तिकै, आफूलाई चिन्ने बित्तिकै अब हामी संसारमा पनि जति पनि फैलिन सक्छौँ। अब सफल हुनबाट हामीलाई कसैले पनि रोक्न सक्दैन, कसैले फुटबल बनाउन सक्दैन, कसैले दुखी बनाउन सक्दैन। हाम्रो क्षमता उजागर हुन्छ, हाम्रो क्षमता कति छ हामीलाई थाहा हुन्छ। अब संसारमा बाहिर सफल पनि बन्न सक्छौँ, समृद्ध पनि हुन सक्छौँ, भित्रबाट गहन शान्ति र अमृत तत्त्वलाई पनि हामी अनुभव गर्छौँ। यी तीनटा कारणले गर्दा, महत्त्वपूर्ण तीनटा कारणले, अरू पनि थुप्रै कारणहरू छन्, मुख्यतया मैले यी तीनटा कारण बताएँ। यसले गर्दा हामीलाई अध्यात्मको ज्ञान अनिवार्य रूपमा चाहिन्छ। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँको एउटा सेयरिङ अरूलाई पनि निकै काम लाग्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्। आजलाई यति नै। हरि ओम।